मजाले बजारमा आइरहेको छ, धनकुटा जस्तो लाग्ने गरी के सेउली बजार। र तपाईँहरूलाई आज यो देखाउँदै तपाईँहरूलाई म लिएर जानेछु। ल, यसरी स्वागत सम्मान भइरहेको छ है। ल,
आयो। जे होस्, हामीले जे उद्देश्य ल्याएर गएको थियो जे होस् प्राप्ति भयो भन्ने मलाई लाग्छ।
डोटीको बुडरमा पाँच थरे लिम्बू भेट्यो है दर्शक महानुभाव।
मैले बनाएको, पहिले बनाएको।
होइन, यो भनाइ चाहिँ कसको?
यो चाहिँ किसान नेता भीमदत्त पन्तकै आवाज हो। यो चाहिँ कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन कसैको भलो भनेर किसानको आवाज उठाउने।
पछिल्लो चरणमा हिजो अस्ति दार्चुलाको ब्यास गाउँपालिकामा जुन तुइन थियो त्यसलाई विस्थापन गरेर एउटा झोलुङ्गे पुल बनाउने भन्ने जुन उद्देश्य राख्नुभएको छ, यो सुदूरपश्चिमको निम्ति वास्तवमा एकदम राम्रो कुरा हो र अहिलेसम्म सरकारको ध्यान नगएको र अहिलेसम्मका अझै म के भन्छु भने हाम्रो योभन्दा पहिलाका शासकहरूको ध्यान नगएको विषय श्रम संस्कृति पार्टी जुन राइज भएको छ, अहिले चौथो पाँचौँ नम्बरको पार्टी छ, पक्कै पनि यसले देशको भविष्य को निम्ति योगदान दिनेछ र आफ्नो नेतृत्व स्थापित गर्नेछ भन्ने मेरो आफ्नो बुझाइमा रहेको छ। त्यसकारणले म कुनै पनि मायनेमा यो पार्टीका यो कामहरूप्रति विपक्षको हिसाबले हुन्छ नि, यो लिप्ने छेप्ने आदि इत्यादि, विरोध गर्ने आदि इत्यादि हुन्छ, त्यसमा म त्यो गर्दैन, किनभने कामबाट मान्छे चिन्ने हो, काम राम्रो गर्नुभएको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई सुदूरपश्चिमको यो डडेलधुराको सेउली बजारबाट अत्यन्त पपुलर गीत छ सेउली बजारमा। त्यो गीत तपाईँले सुन्नुभएको छ, तानातान भयो, हानाहान भयो, के के भयो भयो त्यो गीतमा। त्यस्तै एउटा यो ठाउँ हो सेउली बजार। सेउली बजार आइपुगेका छौँ। यो भीमदत्त नगरपालिका पर्दो रहेछ र यो ठाउँ यति यो चैतको बेला छ, तर यहाँ चाहिँ यसरी बेचिँदो रहेछ, जुन चाहिँ तपाईँले देखिरहनु भएको छ। ओखरहरू उत्पादन हुँदो रहेछ यहाँनिर, बदाम पनि हुँदो रहेछ र यो सँगै चाहिँ तपाईँको सुन्ठोला जुनारहरू यतिखेर मजाले बजारमा आइरहेको छ, धनकुटा जस्तो लाग्ने गरी के सेउली बजार। र तपाईँहरूलाई आज यो देखाउँदै तपाईँहरूलाई म लिएर जानेछु, जुन आज यो सुदूरपश्चिमको डडेलधुरा क्षेत्रको यो केही ठाउँहरू हाम्रो महेन्द्र पुन हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यहाँ बदम भुट्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। ल, यसरी बन्छ बदम सेउली बजारमा। दिपायलको बदम सेउली बजारमा भुटेपछि कसो मिठो नहोला, होइन? होइन? ओहो। दर्शक महानुभाव, यतिखेर हामी डोटी जिल्लाको बुढर आइपुगेका छौँ, बुढर भन्ने ठाउँमा। र यहाँनिर डोटी जिल्लाको यो बुढरमा यहाँनिर एउटा टिम आउँदै हुनुहुन्छ। अनि ल, यसरी स्वागत सम्मान भइरहेको छ है। ल, यो डोटी जिल्लाको बुढर भन्ने ठाउँमा हामी आइपुग्यौँ र यहाँ तपाईँलाई जानकारी दिइरहेको छु। र यहाँनिर यो हाम्रो टिमलाई यसरी स्वागत सम्मान गर्नुभएको छ यहाँका स्थानीयवासीहरूले। तपाईँको नामबाट भनिदिनुहोस् न।
मेरो नाम चमकर छ, घर चाहिँ यतै डडेलधुरा हो है।
हजुर।
अब जे होस्, यो दार्चुला झोलुङ्गे पुल अनुगमन सर्वे टिम सँगसँगै हिँड्दाखेरि एकदम आनन्द आयो। जे होस्, हामीले जे उद्देश्य ल्याएर गएको थियो जे होस् प्राप्ति भयो भन्ने मलाई लाग्छ।
भनेपछि जस्तै त्यो ठाउँमा हामी सँगै हिँड्यौँ, उहाँहरूले सर्वे गर्नुभयो होइन?
हजुर।
एक प्रकारले एउटा मिसन पुरा भयो भन्ने लाग्छ।
मिसन हो, मिसन पुरा भयो भन्ने लाग्छ मलाई। अहिले हालको लागि यो स्टेप चाहिँ पुरा भयो भन्ने।
अब के भन्नुहुन्छ?
अब म के भन्न चाहन्छु भनेपछि अब दार्चुलाको झोलुङ्गे पुल बनाउनका लागि जति पनि सहयोग गर्ने सहयोगी दाताहरूलाई अझै यसै गरेर सहयोग गर्दै गर्नुहोला भन्ने हाम्रो कामना गर्छु।
हस्, thank you, धन्यवाद। डोटीको बुडरमा पाँच थरे लिम्बू भेट्यो है दर्शक महानुभाव यहाँनिर है। यो त सुदूरपश्चिमको यस्तो ठाउँमा होइन, गजब लाग्यो मलाई यो होइन।
हाम्रो चाहिँ तपाईँको दार्चुलामा पनि
तपाईँको सिधा तालमा आइराख भने मैले
पेट्रोल पम्प छैन, यसरी किन्नु हुँदो रहेछ। यो गोदाम भनेको चाहिँ डोटीमै हो, डडेलधुरा? ए आडीताल। ए ल ल, हामी यहाँबाट फर्किँदैछौँ। पाँचथरबाट पापो लिम्बूहरू हुनुहुँदो रहेछ होइन, उहाँहरूसँग पनि यहाँ झलक्क भेट भयो। दर्शक महानुभाव, यतिखेर हामी डोटीबाट यता झऱ्यौँ, हामी आलीताल गाउँपालिकाको पालिकातर्फ जाँदैछौँ र यहाँनिर छौँ हामी। यसरी हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो महेन्द्र पुनज्यूले बनाउनु भएको यो आलितालको यो भीमदत्त पन्तको यो शालिग रहेछ है। यहाँ हामीले देख्यौँ र अहिले हामी यहाँ जाँदैछौँ। भीमदत्त पन्तको यो
म रोहित राई, म क्लिक धरान भन्ने।
महेन्द्र सर हुनुहुन्छ,
यहाँ ल्याएको छ। यो चाहिँ मैले पहिले बनाएको मूर्ति हो। कि त जोत हलो कि त छोड थलो, यदि होइन भने छैन कसैको भलो भने मूर्तिकार महेन्द्र पुन लेखा तल देख्नु होला।
उहाँले भन्नुभएको।
मैले बनाएको, पहिले बनाएको।
होइन, यो भनाइ चाहिँ कसको?
यो चाहिँ किसान नेता भीमदत्त पन्तकै आवाज हो। यो चाहिँ कि त जोत हलो कि त छोड थलो, यदि होइन भने अब छैन कसैको भलो भनेर किसानको आवाज उठाउने किसानका नेता भीमदत्त पन्तको शालिग हो यो।
ए हजुर,
उहाँलाई चाहिँ हाम्रो यहीँ माथिर गल्लेक धुरा होइन, उहाँ चाहिँ आफ्नै मिज्जूले खुकुरीले हानेर मारेको क्या उहाँलाई खाना खाने क्रममा चाहिँ।
ए किन किसानको हकहितको कुरा गर्यो भनेर?
किसानको नेता हो। हो, किसानको हकहितको लागि आवाज उठायो भनेर चाहिँ
नै यतै हो।
डडेलधुरै हो।
यो कति वर्ष अगाडि तपाईँले बनाउनु भएको?
यो कति वर्ष भयो होला, लगभग 5-6 वर्ष अगाडि बनाएको मैले। यो 5-6 वर्ष अगाडि बनाएको थिएँ।
हजुर, पालिकाले नै बनाइदिनु भनेर यो
यो चाहिँ हो पालिकाकै भनौँ न उसमा समन्वयमा स्रोतमा चाहिँ बनाएको यो फाउन्डेसन सहित यो सबै बनाएर चाहिँ
स्रोतमा।
लगानी पालिकाकै।
लगानी पालिकाकै हो,
ए
ल हस् हस्
पालिकामा बनाएका थियौँ। खुसी लाग्यो तपाईँहरू आउनु भएको छ, स्वागत गर्न चाहन्छु। म आफै पनि पालिकाको वासी भएको हुनाले सम्पूर्णलाई स्वागत गर्न चाहेँ।
हस् ल हस् हस्, thank you. हामी यतिखेर चाहिँ यो डडेलधुरा जिल्लाको आलीताल गाउँपालिकाको गाउँपालिका कार्यालय आलीताल डडेलधुरा आइपुगेका छौँ र यहाँ हामी कुराकानी गर्नेछौँ अथवा यहाँ एम्बुलेन्स रहेछ अनि यहाँ गाडीहरू रहेका रहेछन्। यो अहिले सुदूरपश्चिमको अत्यन्त विकट यो ठाउँहरूमा घुम्ने क्रममा हामी त्यहाँको चाहिँ दुमलिङबाट आइपुग्दाखेरि यहाँ आइपुगेका छौँ र अब हामी यहाँ थोरै कुराकानी गर्छौँ अथवा त्यो बारेमा जानकारी छ। अलिक बेसी रहेछ, गर्मी गर्मी छ है। महेन्द्रजीको गाउँपालिका यसरी अगाडि बढिरहेका छौँ। यहाँको चाहिँ अहिले शेरसिंह पार्की हुनुहुँदो रहेछ अध्यक्ष है। हजुर नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर, धन्यवाद हजुर।
नमस्ते नमस्ते, स्वागत छ।
पालिका
अहिले गाउँपालिका अध्यक्षज्यूबाट हाम्रो टिम लिडर गोपाल राईज्यूलाई यसरी स्वागत सम्मान अध्यक्षज्यूले गर्दै हुनुहुन्छ।
यतिखेर आइपुग्नु भएको आलिताल गाउँपालिका
र शेरसिंह पार्की हुनुहुन्छ उहाँ चाहिँ।
दार्चुलाको
ल
तपाईँलाई झन् धेरै स्वागत छ। यति यहाँ पुरै
विक्रेता हुने
स्वागत छ हजुरलाई।
Thank you.
म हेर्दै लाग्थेँ अस्ति कि।
ए हो।
हजुरलाई आउँदा हुन्छ।
यतिखेर हाम्रो सञ्चारकर्मी रोहित राई र यसै गरी इन्जिनियर हुनुहुन्छ हाम्रो डम्बर लिम्बू। ल
एकदम राम्रो भयो, यहाँ आउनै पर्ने थियो, हजुरहरूले पुगिदिनु भयो, धेरै राम्रो भयो। हार्दिक स्वागत छ है। ल, सबैलाई नमस्ते तथा स्वागत गर्न चाहन्छु। यो हाम्रो पहिला भूतपूर्व धरानमा मेयरको जुन टिम, अहिलेको मान्यज्यूको टिम तपाईँ यहाँ आइपुग्नु भएको छ। यसमा यो आलीताल गाउँपालिका, म गाउँपालिकाको अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। र अर्को कुरा विशेष गरी जुन हामीले बुझ्यौँ, जुन देख्यौँ, त्यो वास्तवमा एकदम राम्रो काम छ। जुन श्रम संस्कृति पार्टी छ, उहाँहरूले गर्दै आएको कामप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र त्यहाँबाट उहाँले ल्याएको न्यू आइडियोलोजी जुन छ त्यसबाट धेरै कुरा सिक्न पनि चाहन्छौँ। र हजुरले पछिल्लो चरणमा हिजो अस्ति दार्चुलाको ब्यास गाउँपालिकामा जुन टुइन थियो त्यसलाई विस्थापन गरेर एउटा झोलुङ्गे पुल बनाउने भन्ने जुन उद्देश्य राख्नुभएको छ, यो सुदूरपश्चिमको निम्ति वास्तवमा एकदम राम्रो कुरा हो। र अहिलेसम्म सरकारको ध्यान नगएको र अहिलेसम्मका अझै म के भन्छु भने हाम्रो योभन्दा पहिलाका शासकहरूको ध्यान नगएको विषय र मेयर साहब, भूतपूर्व मेयर, अहिलेको मान्यज्यूको जुन ध्यान गयो, यो एकदमै राम्रो कुरा हो। यसप्रति सिङ्गो सुदूरपश्चिमका जनताहरूको व्यापक समर्थन रहनेछ। र यो इन्डिया हाम्रै छिमेकी एउटा इन्डिया बलियो सरकार भएको ठाउँ, लोकतान्त्रिक पद्धतिबाट अगाडि बढेको देशले पनि हाम्रा नेपाली जनताहरूलाई कतिसम्म हेपेको रहेछ भन्ने कुरा वास्तवमा यो हामीले थोरै थोरै सैद्धान्तिक कुरा विषय पढे पनि तर चाहिँ व्यावहारिक रूपमा अहिले यो जानकारी गराइदिनु भएको छ यो टिमलाई। त्यस कारणले पनि यो टिम एकदमै धन्यवादको पात्र छ। र सुदूरपश्चिमेली जनताहरू सधैँ यसलाई, यो विषयलाई जुन उठान भएको विषय छ, यो कुराप्रति सधैँ गर्व गर्ने लायकको कुरा भनेर सोच्नेछन् भन्ने मैले महसुस गरेको छु। र त्यसपछि राष्ट्रिय राजनीतिको सवालमा पनि जुन पछिल्लो चरणमा आएको, म आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म तत्कालीन माओवादी केन्द्रबाट जितेको गाउँपालिकाको अध्यक्ष हुँ। म अहिले पनि त्यही पार्टीसँग सम्बन्धित छु र एमसिसीको बारेमा सबैभन्दा बढी विरोध गर्ने पार्टी हो। तर विभिन्न कारणले पछि जालझेल गरी धम्काएर थर्काएर एमसिसी पास भए पनि वास्तवमा हामी कार्यकर्ताहरूलाई त्यो स्वीकार्य थिएन। र अहिले जुन चुनावको वातावरण छ कुनै न कुनै रूपमा त्यो त्यहाँ जोडिएको छ। म सबै कुरा खुलाउँदैन, हजुरहरूले बुझिहाल्नुभयो। त्यसकारणले अब दुई तिहाईको बहुमत नजिक पुगेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टी छ, स्वतन्त्र पार्टी, सरी, राष्ट्रिय स्वतन्त्र पार्टी छ र त्यो टिमलाई पनि म सफल कार्यकालको शुभकामना दिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी।
र म अनुरोध के गर्न चाहन्छु भने जनताले जिताइसकेपछि हामीले कदर गर्नुपर्ने हुन्छ। सधैँ हाम्रै हातमा, सधैँ सत्ताधारी पुराना राजनीतिक दलहरूको हातमा मात्रै अब यो सत्ताको बागडोर जानुपर्छ भन्नेमा हामी विश्वास गर्दैनौँ। त्यस कारणले परिवर्तन भइरहन्छ। उहाँहरूको हातमा अहिले जनमत गएको छ, जनमतले उहाँहरूलाई स्वीकार गर्नुभएको छ। त्यस कारणले कार्यकाल सफल रहोस्। र त्यसको साथसाथै म के पनि अनुरोध गर्न चाहन्छु भने हुन त अहिले सरकार गठनको प्रक्रिया बाँकी नै छ। यो प्रक्रिया अगाडि बढिसकेपछि पक्कै पनि त्यसमा कहीँ न कहीँ एमसिसी र एसपीपी इन्भल्भ हुनेछन् भन्ने कुरा हामीले यसो बाहिरबाट बुझ्दाखेरि जानकारीमा आएको छ। त्यतातिर ध्यान नजाओस्, त्यो विषय एकदमै गम्भीर हुनेछ र एसपीपी कुनै पनि हालतमा त्यसमा चाहिँ एग्रिमेन्ट गर्नु हुँदैन भन्ने हाम्रो बुझाइरहेको छ। निश्चय पनि हिजोका वीर वीराङ्गनाहरूले हाम्रा लोकतान्त्रिक प्रक्रियामा यो देशलाई समावेश गर्नको निम्ति, राजतन्त्रको अन्त्य निम्ति जुन हाम्रा जनताहरूले, नेपाली जनताहरूले शहादत प्राप्त गरेका छन्, वीरगति प्राप्त गरेका छन्, वास्तवमा यो लोकतन्त्र ल्याउनको निम्ति नै हो, लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति नै हो। त्यसकारणले यो लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्नको निम्ति हामी सबै, तपाईँहरूको सबैको हाम्रो जिम्मेवारी छ र देशलाई दुर्घटनातिर जानु दिनु हुँदैन। यद्यपि यिन अहिले छलफलका विषय हुन्, जाला नजाला व्यवहारले पुष्टि हुनेछ। तैपनि हामी के भन्न चाहन्छौँ भने पछिल्लो चरणमा देखिएको जुन अप्रत्याशित नतिजा छ यो कहीँ न कहीँ कतै न कतै गडबडी छ भन्ने हामीलाई शङ्का लागिरहेको छ। हुन त यो कुरा बाहिर सुने पनि साथीहरूलाई राम्रो लाग्ला नराम्रो लाग्ला। म अहिले के मात्रै खुलाउन चाहन्छु भने लोकतान्त्रिक गणतन्त्र अझ नयाँ उन्नत ढङ्गले देशलाई समृद्ध बनाउने ढङ्गले अगाडि बढोस्, त्यसमा सबै साथीहरूको ध्यान केन्द्रित रहोस्। अहिले देखिएका नयाँ राजनीतिक दलहरूको पनि यो दिशातिर, यो दिशामा ऊर्जामान ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यसै सन्दर्भमा म यो कुरामा धेरै व्याख्या नगर्दै सबै हामी जानकार नै छौँ, अब कसरी देश अगाडि बढ्छ, कसरी के गर्छ भने म त्यो पार्टीको मैले किन कुरा गरेको थिएँ भने अघि म पनि श्रमजीवी सर्वहारा वर्गको पक्षमा वकालत गर्ने मान्छे भएको हुनाले श्रम संस्कृति पार्टीले जुन एकदम श्रमसँग जोडिएर काम गर्नुभएको छ, यो मेरो निम्ति पनि एकदम सिकाएको विषय हो। र गुरु भनेको कुनै बुढो दाढी फुलेको मात्रै गुरु हुँदैन, सानै उमेरमा पनि राम्रो कामको आविष्कार गर्छ भने त्यो गुरु हो। म हाम्रो अहिलेको जुन श्रम संस्कृति पार्टी जुन राइज भएको छ, अहिले चौथो पाँचौँ नम्बरको पार्टी छ, पक्कै पनि यसले देशको भविष्य को निम्ति योगदान दिनेछ र आफ्नो नेतृत्व स्थापित गर्नेछ भन्ने मेरो आफ्नो बुझाइमा रहेको छ। त्यसकारणले म कुनै पनि मायनेमा यो पार्टीका यो कामहरूप्रति विपक्षको हिसाबले हुन्छ नि, यो लिप्ने छेप्ने आदि इत्यादि, विरोध गर्ने आदि इत्यादि हुन्छ, त्यसमा म गर्दैन, किनभने कामबाट मान्छे चिन्ने हो, काम राम्रो गर्नुभएको छ। र हर्क साम्पाङजीको नेतृत्वमा एक दिन पक्कै पनि यो देशमा चाहिँ उहाँले आफ्नो नेतृत्वमा देशलाई सञ्चालन गर्नुहुनेछ र राम्रो संस्कृति, राम्रो परम्परा देश जोगाउनको निम्ति उहाँले पटक पटक भनिरहेको एमसिसीको विषय पनि त्यो भित्र छ। त्यसकारणले म उहाँको फ्यान पनि हो र उहाँलाई म सम्मान पनि गर्न चाहन्छु, हार्दिक आदर पनि व्यक्त गर्न चाहन्छु। र अब यहाँ महेन्द्रजी यहीँको नेता हुनुहुन्छ हाम्रो यही गाउँपालिकाको, त्यसकारणले उहाँसँग पनि हाम्रो पटक पटक छलफल भइरहेको छ। हामी के पनि निमन्त्रणा गर्न चाहन्छु भने म गाउँपालिकाको अध्यक्षको हैसियतले उहाँलाई एकचोटि हाम्रो गाउँपालिकामा पनि भिजिट गरिदिनुको निम्ति पनि हजुरहरूकै सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु। र कहीँ न कहीँ अहिले पछिल्लो चरणमा राजनीतिक यो उतार चढाव, राजनीतिक परिवर्तन, अब सोच परिवर्तन के के भन्ने कुरा छ। यसकारणले हामी इमान्दार राजनीतिक कार्यकर्ता पनि कतै न कतै अलि थोरै निराश निराश भएको, अनुहार पनि अलि कालो कालो भएको यस्ता खालका हामी देखिन्छौँ। त्यसकारणले यो चिजलाई पनि अलि क्रस गरेर हौसला बढाइदिनुको निम्ति पनि हामी उहाँलाई अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो जस्तै दार्चुलाको त्यो ब्यास गाउँपालिकामा जुन तुइन विस्थापित गर्ने कुरा छ, त्यहाँ त तुइन भएर विस्थापित गर्ने कुरा हो। यहाँ हाम्रोमा अति इम्पोर्टेन्ट कुरा हाम्रोमा झुलुङ्गे पुल पनि बन्न सकिरहेका छैनन्। एउटा अहिले हजुरहरू जानुहुने हो सायद त्यहाँ आलितालमा एउटा महत्त्वपूर्ण यो हामीले पटक पटक आवाज उठाउँदै आएको यहाँका जनप्रतिनिधि सबै राजनीतिक दलले यो लगभग मैले मात्रै उठाएको 10 वर्ष भयो, अहिलेसम्म पनि यो रङ्गुन खोलामा आलितालमा जोड्ने ताल छ, आलिताल गाउँपालिकाको नामबाट नै, आलितालको नामबाट नै आलिताल गाउँपालिका रहेको हो। त्यसकारणले त्यो पुल जोड्ने विषयमा म चाहिँ हारे थाकेँ, मैले सकेन। म संसद भवन भएन कि प्रधानमन्त्री कहाँ पुगेन कि सिफारिस लगेर या अन्य जहाँ जहाँ मैले गर्नुपर्ने त्यहाँसम्म गइसकेपछि पनि अहिलेसम्म पुल परेको छैन। र म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको टिम एकदमै एक्टिभ छ, एकदम इनर्जेटिक छ र एक्सन ओरिएन्टेसनमा जाने टिम छ। त्यसकारणले यो पुलको बारेमा महत्त्वपूर्ण ढङ्गले कुरा उठाइदिनु हुनेछ। अहिले सदनमा पनि अब चल्ला केही दिनपछि माननीय हर्क साम्पाङज्यूले यो कुरा गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र म विश्वास के गर्न चाहन्छु भने उहाँले पक्कै पनि यो विषय उठान गरिसकेपछि पुल बन्नेछ भन्ने म आशा राख्दछु। त्यो हाम्रो गाउँपालिकाको 1 नम्बर एजेन्डाभित्र पर्छ आलिताल गाउँपालिकाको। र त्यसको साथसाथै अब अहिले पछिल्लो चरणमा हामी पनि कस्ता भइसकेका छौँ भने त्यो पार्टीबाट आए पनि हिजो लडेर आएको, जनयुद्धमा होमिएर आएको, सर्वहारा श्रमजीवी वर्गको पार्टी भनेर चिन्ने हामी पनि कहीँ न कहीँ बिग्रिसकेका छौँ। कहीँ न कहीँ कतै अब कोही सत्तामा गएर, कोही कहीँ भुमरीमा फसेर, कोही कतै चाहिँ मिसगाइड भएर कहीँ न कहीँ कार्यकर्ताहरू थोरै लोसे मोसे अलिकति जाँगर नभएका टाइपका देखिन थालेका छन्। त्यो कुरालाई क्रस गर्नको निम्ति पनि उहाँको श्रमदान कार्यक्रम यतातिर आइदियो भने हामी त्यसमा सहभागी हुनेछौँ। म एकदम हृदयदेखि म जति दिन यो गाउँपालिकामा श्रमदान जुन काममा हुन्छ म त्यसमा 100मा 100% समर्थन गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र त्यो दार्चुलाको ब्यास गाउँपालिकामा जुन पुलको कुरा उठिरहेको छ, झोलुङ्गे पुलको, मैले महेन्द्रजीलाई पनि फोन गरेर त्यहाँ पुगेको दिन त्यहाँ चाहिँ 7 दिन श्रमदान गर्ने मेरो पनि नाम लेखिदिनु होला भनेर मैले उहाँलाई पनि कल गरेको छु। म श्रमदान गर्न वास्तवमा एकदम आतुर छु र यस्तो एजेन्डाहरू हजुर ल्याइदिनुहोस्, हामीले सक्ने भौतिक, नैतिक, आर्थिक पनि जे जति सकिन्छ हामी सहयोग गर्न एकदम तत्पर छ। र अन्तिममा हजुरहरू यहाँ आइदिनु भयो, म उहाँ सरलाई होइन उहाँलाई पटक पटक देखिरहेको छु जहाँ पनि अब भिडियोमा, त्यस कारणले तपाईँहरूको टिम आएको छ। पक्कै पनि यो गाउँपालिका ऊर्जामान हुनेछ र हाम्रा युवाहरू पनि जुन अहिले रोड साइडमा क्यारम खेल्ने आदि इत्यादि जुन वातावरण बनिरहेको छ काम नपाएर श्रमसँग जोडियो भने त्यसले राम्रो गर्नेछ र हजुरहरूको अभियानबाट त्यो पङ्क्तिलाई पनि एक ठाउँमा एकजुट गर्नको निम्ति यो हजुरहरूको अभियानले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। र एउटा एजेन्डा हजुरहरू सकभर यहाँ आइराख्नु भएको छ अहिले र आइलतालमा अहिले तपाईँहरू डोला गाउँमा पनि जाँदै हुनुहुन्छ। त्यसकारणले एउटा एजेन्डा कम्तीमा हाम्रो माननीयज्यूसँग माननीय हर्क साम्पाङज्यूसँग, पूर्व मेयर साहबसँग तपाईँहरूले यहीँबाट सल्लाह गरेर एउटा चाहिँ यो श्रमदानको निम्ति कुनै एजेन्डा तय गर्नुभयो, कुनै योजना बनाउनु भयो भने एकदम खुसीको कुरा हुनेछ। आइलतालवासीको निम्ति यो विषय गौरवको हुनेछ र म अन्तिममा हृदयदेखि यो आइलताल गाउँपालिकामा हजुरहरूको टिमलाई स्वागत गर्न चाहन्छु र हामी आगामी दिनमा हातेमालो गरेर सँगै अगाडि बढेर यो आइलताल गाउँपालिका होस् या देश हाँक्ने सवालमा होस्, हामी सबै एकै ठाउँमा हुनेछौँ भन्ने पनि मैले विश्वास लिएको छु। धन्यवाद, नमस्कार।
पूर्ण मित्रहरूलाई श्रम अभिवादन गर्न चाहे। अहिले हामी आइलताल गाउँपालिकाको यो हाम्रो चेयरपर्सन, हाम्रो पालिका अध्यक्षज्यू शेषे प्राविज्यूको आफ्नो कोठामा छौँ। यहाँ 8 नम्बरका वडा अध्यक्षज्यू लगायत हाम्रा यहाँ तमाम वडा अध्यक्ष, नाम त मलाई ठ्याक्कै थाहा छैन, जस अध्यक्षज्यूहरू आउनु भएको छ, प्रतिनिधिहरू, खुसी लागेको छ। हामी ठुलो भाषण र गफ गर्ने भन्दा पनि थोरै श्रम गर्ने एउटा संस्कार बसाल्ने एउटा यो महाअभियानले चाहिँ गाउँ गाउँमा डुलेका छौँ। अनि त्यो भएको हुनाले अब हाम्रो अभियान चाहिँ खास चाहिँ दार्चुलाको तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल चाहिँ बनाउने भन्ने हाम्रो एउटा मेन एउटा भिजन थियो। त्यो मिसन सकेर अहिले हाम्रो पालिकामा पनि जाउँ न त, आइलताल यो चिरपिट्टे सडक जोड्ने, आइलतालको त्यो पर्यटकीय स्थल जोड्ने पुल नबन्दाखेरि 7 जना मरिसकेका रहेछन्। 7-7 जनाले ज्यान गुमाएको यो ठाउँ, केपी ओलीले ढुङ्गा बोकेर गएको ठाउँ पुल बनाइदिन्छु भनेर होइन, शेरबहादुर देउपा लगायत धेरै तमाम नेताहरूले हामी बनाउँछौँ भनेर खोक्रो भाषण दिएर जनतालाई होइन फेरि पनि बलिको बोका बनाउने प्रयत्न त्यो हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्ने कुरामा चाहिँ जनता विश्वस्त भएर छिन्न र भिन्न भएको कुरो अवगत नै छ। पालिका अध्यक्षज्यूले भनिसक्नुभयो, सकिन्छ भने यसलाई मान्यज्यूसँग चाहिँ लगेर होइन राम्रो सशक्त रूपमा चाहिँ राखिदिनु भयो भने यो बन्छ भन्ने एउटा त्यो अपेक्षा छ क्या, अब अन्त छैन, अब त्यहाँ चाहिँ छ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। त्यो भएन भने पनि फेरि हामी श्रमबाटै गिट्टी कुटेर भए पनि बनाउने एक्सन ओरिएन्टेड अलिकति गर्ने जुनुन प्यासन भएका श्रम सेनाहरू जन्मिन्छन् कि भन्ने पनि अपेक्षा उहाँले राख्नु भएको छ। यो अत्यन्तै खुसीको कुरो हो। यसरी चाहिँ श्रम संस्कृतिको यो महाअभियानलाई बुझिदिनु भएको छ। यसको लागि अध्यक्षज्यूलाई म धन्यवाद दिन चाहन्छु। श्रम संस्कृतिप्रतिको सकारात्मक दृष्टिकोणले जुन हेर्नुभयो, अस्ति फोन गरेर महेन्द्रजी 7 दिन मेरो पनि नाम टिपाउनु होला, म पनि आउँछु, तुइनलाई रिप्लेसमेन्ट गरेर झोलुङ्गे बनाउने यो राम्रो अभियान हो, यसमा म पनि पार्टिसिपेट हुन्छु भन्नुभएको थियो होइन। त्यस्तै यहाँका जनप्रतिनिधि, यहाँका ज्येष्ठ नागरिक होइन, श्रमदाता, अगुवा होइन, कृषक, मजदुर, युवाहरूले हामीलाई हेर्ने त्यो एउटा जुन राम्रो सकारात्मक छ त्योप्रति म पनि अत्यन्तै खुसी छु। यसरी नै हामी सकारात्मक भएर जाने हो भने ठाउँ र गाउँ र यो भनौँ न यो हाम्रो पालिकालाई आत्मनिर्भर र समृद्धि बनाउन सकिन्छ भन्ने एउटा राम्रो सन्देश पनि अहिलेको यो जुन वातावरण क्रिएट गर्नुभयो पालिका अध्यक्षज्यूले, यसले पक्कै पनि एउटा राम्रो इन्फर्मेसन जानेछ भन्ने मैले आश गरेको छु। अब धेरै बोल्नुभन्दा पनि हामी चाहिँ आज पालिका यो पुल लगायत के अरे आइलताल गाउँपालिका त्यहाँको यो शिवको मूर्ति राख्ने फाउन्डेसन कस्तो बनाउने, कहाँ बनाउने, कत्रो बनाउने भन्ने कुरो लगभग हेरिसकेको छ मोटामोटी। त्यसमा पनि श्रमलाई अब अगाडि बढाउनलाई अब श्रमदाताहरूलाई पनि आह्वान गर्नु पऱ्यो, कसरी जाने भन्ने। अब पालिका अध्यक्ष, यहाँ प्राविधिक, यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग बसेर कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि हो। र हामी परशुराम हुँदै आज महेन्द्रनगर पनि निस्किनेछौँ र यो टिमलाई चाहिँ कोअर्डिनेट गरिराख्नुहुने होइन, यहाँ यो यताउता सबै चिजको चाहिँ हाम्रो अहिले यो धरानबाट आउनुभएको हाम्रो गोपाल राईज्यू हुनुहुन्छ, उहाँले नै हामीलाई अहिले यहाँको कोअर्डिनेटको काम गरिराख्नु भएको छ। अनि इन्जिनियर हाम्रो डम्बर लिम्बू सर हुनुहुन्छ, मेन उहाँ हाम्रो प्रमुख अतिथि पनि हो हाम्रो लागि चाहिँ उहाँ। र यो बाँकी कुराहरू चाहिँ अब हाम्रो गोपाल राई हाम्रो संयोजक भनौँ इन्चार्ज टोलीको, उहाँलाई नै मैले यो हस्तान्तरण गरेँ। जय माटो, जय देशी।
सबैजना नमस्कार। सबैभन्दा पहिला त हाम्रो अध्यक्षज्यूलाई एकदम ह्युज रेस्पेक्ट, किनभने हजुरले श्रमदानप्रतिको एउटा जुन कुराहरू व्यक्त गर्नुभयो साह्रै मन छोयो। अब मैले त साह्रै धेरै कुरा भनिरहने कुरा भन्दा पनि यो अहिले हामी आउँदा आउँदै माथि चोक, हामी रोकेको चोक होइन यहाँको
बुढर।
त्यो चोकमा र यो पुल छ नि हजुरहरूको, त्यो पुलको अगाडि र पछाडि र त्यहाँ माथि चाहिँ तपाईँको अब मजाले सरसफाइ गरेर चिटिक्कको फुलहरूको लहर लगाएर होइन, किनेर होइन है, फेरि श्रमदानतिर मैले कुरा ढाल्न खोजेँ, त्यसलाई चिटिक्क बनाएर फुलहरू रोप्नुभयो भने सबैभन्दा पहिला त तपाईँको माटो अड्काउने गमलाहरू आफैले नै मेहनत गरेर केही किसिमको बनायो भने, लोकलको अथेन्टिक बनायो भने तपाईँको त्यहाँ माथि तल मजाले किनारमा छट्टसँगले फुलै फुल भयो, यता फुलै फुल भयो भने यति राम्रो देख्छ। किनभने यो ठाउँ भनेको एकदम फुल राम्रो फुल्ने ठाउँ हो कि। मैले मेरो लाइफमा सबैभन्दा ठुलो हाइबिस्कस प्लान्ट हजुरको यहीँ देखेको छु। त्यो हाइबिस्कस भन्छ इङ्ग्लिसमा, नेपालीमा के भन्छ होइन, घन्टी फुल जस्तो हुन्छ नि एउटा, यहाँ अल्गो देखेँ कि यो मैले लाइफमा सबैभन्दा अल्गो यहीँ देखेँ कि। भनेपछि यहाँ फुलको एकदम पोटेन्सियल ठाउँ छ कि। र ठाउँलाई सुन्दर बनाउने भनेको चाहिँ नेचुरल फ्लावरहरूले हो। अनि यो कुरा चाहिँ हुन त अहिले हजुरले चाहनुभयो भने यता बजेटबाट फुलहरूबाट होइन, फुलहरू किनेर ल्याएर पनि गर्न सकिन्छ, तर त्यो चाहिँ श्रमदानमा गनिएन क्या। अब त्यो पुलको छेउछाउ मजाले फुलहरू राख्नु साथ मान्छेको आगमन बढिजान्छ। त्यहाँदेखि तपाईँको आएर पानी लाउने, सरसफाइ गर्ने, त्यो पनि एउटा श्रमदान हो। माथि पनि तपाईँ त्यसरी अब त्यही माथि नै बसेको हाम्रो बासिन्दाहरूले त्यसलाई फुल लाउने बानी गरेर उहाँले पनि त्यहाँ श्रमदान सिक्नुहुन्छ कि। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको फुलहरू हुँदै गएपछि अरूले पनि देखेर ओहो हाम्रो घर अगाडि पनि फुल राख्नु पर्ला, त्यसपछि बिस्तारै फुलको कल्चर आउँछ। फुलै फुलको कल्चर भएपछि चाहिँ के हुन्छ भने बाई the time गाउँभरि फुलै फुल रोपेपछि त्यो चाहिँ श्रमदानबाट श्रमबाट चाहिँ विश्वास गरेर चाहिँ जन्मेको एउटा कल्चर जन्मिगयो त्यहाँ। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ सबैजना चाहिँ अवगत हुँदै गएपछि सानो सानो हप्तामा एकचोटि चाहिँ अब गाउँमा एक किसिमको श्रमदानहरूको वातावरण क्रिएट गर्दै कहिले सरसफाइ कहिले के गर्दै जानुभयो भने, हुन त यो ठाउँ एकदम सफा छ। यहाँ मैले त्यो भुइँतिर प्लास्टिकको बोतल लडिरहेको त्यस्तोहरू पनि देखिनँ होइन। तर कुनै किसिमको जस्तो कहिलेकाहीँ किनारामा तपाईँको फुलहरू रोपिदिने अथवा चाहिँ तपाईँको ढुङ्गाको लाइन मिलाएर माथिको माटोहरू बाटोमा नआउने गर्ने, त्यस्तो सानोतिनो श्रमदानको अभियानहरू चाहिँ बिस्तारै चलाउँदै जानु। सुरुमा 3 जनाले काम गर्नुहोस्, 4 जनाले काम गर्नुहोस् होइन। हाम्रो अध्यक्षज्यू फेरि कस्तो हुनुहुन्छ भने श्रमदानको लागि ठक्क आह्वान गरिसकेपछि उहाँ ठक्क आएर अगाडि बसेर काम गराउनुहुन्न, उहाँ सुरुमै तपाईँहरू जतिजना होस् गैँती बेलचा लिएर सुरु गरिहाल्नुहुन्छ। त्यो किसिमको वातावरण भयो भने चाहिँ तपाईँको यहाँ पनि श्रम दानको एउटा ट्रेडिसन कल्चर चाहिँ फस्टाउँदै जान्छ। त्यसमा अर्को कुरा चाहिँ सिम्पल कुरा के जोड्नु छ, जब तपाईँको श्रमदानको एउटा कल्चर बढ्छ त्यसपछि चाहिँ के हुन्छ भने गाउँका युवाहरू, बुढाबुढीहरू सबैको एउटा सोसियल सर्कल बन्छ कि। त्यो सोसियल सर्कल बनेपछि कुराहरू हुन्छ, गफ हुन्छ। विशेष गरी घरमा बसेको हाम्रो बाजे बोजूहरू बुढाबुढीहरूलाई पनि घरमा बस्दा बस्दा वाक्क भएर उहाँलाई दिमागमा प्रेसरै प्रेसर, स्ट्रेसै स्ट्रेसै स्ट्रेस भइरहेको हुन्छ कि, त्यो मोनोटोनस हुन्छ कि एकै ठाउँ बस्दाखेरि होइन। तर यसरी अब बिस्तारै अब श्रम गर्नु आएपछि चाहिँ उहाँलाई अलिअलि एक्सर्साइज पनि हुन्छ, सबैसँग गफगाफ पनि हुन्छ होइन, पल्लो गाउँ पल्लो गाउँको भेटघाट हुन्छ। त्यसले चाहिँ तपाईँको मानसिक हेल्थलाई पनि ऊर्जा दिइरहेको हुन्छ अनि एक्सर्साइज पनि भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ श्रमदान एक ठाउँ छ, तर त्यसको बेनिफिट चाहिँ एकदम धेरै छ कि तपाईँको। यो चाहिँ अहिले संसारभरको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि रियलाइज गरिसक्नु भएको छ कि यो श्रमदान चाहिँ किन यस्तो हो भनेर होइन। त्यसले गर्दा त्यो खालको वातावरण चाहिँ यहाँ सिर्जना होस् भन्ने चाहिँ मेरो एउटा आशा छ। र हजुरहरूले भोलि पर्सि श्रमदानको एउटा कल्चर सुरु गरिसकेपछि त्यसलाई अझ ठुलो कसरी लाने, के गर्न सकिन्छ भन्ने कुरामा त हामी यहीँ आएर अथवा चाहिँ वहीँबाट बसेर अथवा चाहिँ हाम्रो महेनजी उहाँ आउँदाखेरि पनि हामी बसेर त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, के गर्ने भन्ने कुरामा त एकदम गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ श्रमदान चाहिँ हजुरहरूले सुरुमा जन्माउनु त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ। अनि त्यसपछि बिस्तारै ठुलो हुँदै जाँदाखेरि त्यसको झनै राम्रो हुन्छ। त्यो चाहिँ एउटा मेन कुरा भयो। अनि अर्को कुरा चाहिँ यो श्रमदान गर्दै जाँदाको जुन एउटा माहौल बन्छ त्यहीभित्रबाट चाहिँ तपाईँको स्पेसलिस्ट मान्छेहरू निस्किन्छ कि, एक्स्ट्रा स्किल भयो, कोही ढुङ्गा लाउनु राम्रो हुन्छ, कोही मान्छेहरूलाई मिलाएर काम गराउनु राम्रो हुन्छ। यसरी मान्छे छुट्टिँदै जान्छ। मान्छे छुट्टिँदै गएपछि उहाँहरूलाई जिम्मेवारी लिँदै जान्छ। त्यसमा तपाईँहरू झन् ठुलो काम गर्न सक्नुहुन्छ। अनि तपाईँको यो श्रमदान गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा चाहिँ मान्छेहरूले बिस्तारै बिस्तारै बाहिरबाट चिन्नु थाल्छ, सुन्न थाल्छ। त्यसपछि के हुन्छ भने हजुरहरूको जुन एउटा पुलको कुरा आयो, जुन एउटा हजुरहरूले वर्षौँदेखि कोसिस गर्दा नआएको त्यो कुराको बिस्तारै हाइलाइट हुन्छ। मैले देख्दा चाहिँ अहिले मेरो इन्स्ट्यान्ट प्लानमा त्यो वरिपरि सफा गर्ने, यहाँ पुल बन्न नसक्यो भने पुलको लागि सफा गर्ने, ठाउँहरू मिलाउने, त्यहाँतिर अलिकति बस्ने ठाउँहरू निकाल्ने, के कसो हुन्छ होइन, त्यो ठाउँलाई चाहिँ बिस्तारै बिस्तारै हाइलाइटमा ल्याउनु भयो भने चाहिँ थ्रु मिडिया, सोसियल मिडियाबाट हाइलाइटमा ल्याउनु चाहिँ बिस्तारै त्यो कुरा चाहिँ के हो हल्ला फिजिँदै जान्छ, पोजिटिभ न्युज त्यसपछि गर्नुपर्छ भन्ने कुराको हजुरहरूलाई चाहिँ त्यो अगाडि त्यो कुरा बढाउँदा पनि त्यो कुराको आवाज जान्छ। अहिले दार्चुलाको कुरा त्यही हो तपाईँको, हामीले अहिले गएर खासै के गरेको छौँ, गएर हेऱ्यौँ, त्यहाँको जनजीवन बुझ्यौँ, त्यहाँको त्यो तुइनहरू विस्थापित गर्ने ठाउँहरू हेऱ्यौँ, तर अहिले संसारले चिनेर अब उहाँहरूलाई अब हेर्दै जानु, उहाँहरूलाई हेल्प गरेर उहाँहरूको जीवनस्तरलाई अझ राम्रो गर्नलाई यति धेरै तपाईँको आइडिया र सपोर्टहरू आउँछ कि त्यो अहिले बुझेर साध्य पनि छैन कि तपाईँ यति धेरै आउँछ कि त्यो किन भन्दाखेरि चाहिँ अब यसरी नै चिनाउँदै लाने एउटा सोच हो। र लास्टमा चाहिँ के भन्न चाहन्छु भने हजुरले स्वागत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। मलाई यो गाउँ पनि एकदम राम्रो लाग्यो। मैले अघि नै माथि त्यो फुल, त्यो चोकमा फुल कति राम्रो हुन्छ र यहाँ फुलमा कस्तो राम्रो हुन्छ देखिहालेँ होइन। र फुलहरू एकदम राम्रो हुँदो रहेछ। हजुरले त्यो सुरु गर्नुभयो भने एकदमै राम्रो हुन्छ है।
उहाँ फेरि खतरा प्लान्ट लभर पनि हुनुहुन्छ क्या यहाँ।
धन्यवाद।
दर्शक महानुभाव, हामी यतिखेर चाहिँ यो चाहिँ आलीताल गाउँपालिका डडेलधुरामा आइपुग्यौँ र यहाँबाट हामी अब फर्किँदैछौँ। र जुन चाहिँ उहाँको स्वागत सम्मान र माननीय हर्क साम्पाङको कामको बारेमा उहाँले आफ्नो भनाइ राख्नुभयो यहाँका अध्यक्षज्यूले। र यिनै विषयहरू राख्दै अब आलीतालको यो स्वागत सम्मानप्रति आभार प्रकट गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।